सो आजको यो भिडियोमा तपाईले सिक्नुहुनेछ कि beginners guide, complete beginners guide, जसमा चाहिँ तपाईले यदि स्टक मार्केटको बारेमा थाहा नै छैन भने पनि कसरी सुरु गर्ने, कसरी इन्भेस्टिङ गर्ने भनेर आज तपाईले यो भिडियोमा सिक्नुहुनेछ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ, यदि वर्किङ प्रोफेसनल हुनुहुन्छ, यदि फ्रिलान्सर हुनुहुन्छ भने नि तपाईलाई चाहिँ यो भिडियोले एकदमै हेल्प गर्नेछ। सो हामी सुरु गरौँ why trade in NEPSE. नेप्सेमा किन ट्रेडिङ गर्ने त? इन्भेस्टिङ अफ टप कम्पनीज है। यदि कुनै पनि एक्जिस्टिङ बिजनेसहरू छ जस्तो कि banking, hydro power, finance, micro finance होइन, तपाईँलाई पनि त्यो बिजनेस यदि मनपर्छ अथवा बिजनेसमा लगानी गरेर कुनै पनि कम्पनीले नाफा दिन्छ भने त्यो नाफामा भागीदार हुनुको लागि, त्यो नाफामा चाहिँ आफूले पनि सेयर लिनुको लागि चाहिँ हामीले लगानी गर्नुपर्छ। सो लगानी गर्नुको लागि ट्रेडिङ नै हो। अलमोस्ट चाहिँ हामीले यसलाई कसरी बुझ्नुपर्छ भने यदि कसैले 2020मा स्टक किनेको थियो, अहिले 2025मा बेच्छ भने त्यो पनि एक किसिमको ट्रेड नै हो। होल्डिङ पिरियड चाहिँ 5 वर्षको रह्यो होला, तर यसलाई चाहिँ हामीले ट्रेडिङ नै भनिन्छ। सो हामीले अलिकति लामो समयसम्मको लागि होल्ड गर्छौँ स्टक भने त्यसलाई हामीले इन्भेस्टिङ भनेर बुझ्न सकिन्छ। So investing of top companies. अब यसमा वान वे मार्केट छ हैन। हाम्रो चाहिँ नेप्से चाहिँ कस्तो हो भने वान वे मार्केट भनेको के भने बढ्यो भने मात्रै कमाउन सकियो। यदि मार्केट घटिरहेको छ भने चाहिँ हामीले कमाउन सक्ने चान्सेस चाहिँ हुँदैन। जस्ट।